कार्यक्रम उल्लासमय ढङ्गबाट उद्घाटन भइरहेको हुनाले यहाँहरू सम्पूर्णले जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्षमा ङवाङ फुरी शेर्पा, ताली पनि बजाइदिनुहोस्, शेर्पा लगाइनेछ। उपाध्यक्षमा पासाङ शेर्पा च्याम्पा, द्वितीय उपाध्यक्षमा जम्बा शेर्पा लुम्सा, महासचिवमा ङिम्टी शेर्पा, सचिवमा जाङमु शेर्पा, कोषाध्यक्षमा ङिम गेल्जे शेर्पा र सदस्यमा ङवाङ पेम्बा शेर्पा, सदस्यमा कामे शेर्पा, अर्को सदस्य पासाङ शेर्पा, पासाङ शेर्पा डिम्बेल, अर्को पासाङ शेर्पा लुम्सा, फुर्बा शेर्पा च्याम्पा, छेवाङ निमा शेर्पा खामदिङ, ल्हमु शेर्पा डिम्बिल, कान्छी माया शेर्पा टाप्टिङ र गेल्मु शेर्पा लुम्सा। यो कार्य समिति पुरा भएको छ। एकजना सदस्य गाउँमा हुनुहुन्छ भन्ने कुरा छ र यो कार्य समितिलाई धेरै धेरै बधाई छ। आगामी दिनमा राम्रो काम गर्नुहोला, अझै कोषलाई बढाउने काम गर्नुहोला। अहिले भर्खरै 43 लाखको कुरा छ, अब अर्को चाहिँ 80 लाख पुग्छ र केही नयाँ कार्यक्रमहरू पनि ल्याउनुहोला, विशेष गरेर शैक्षिक क्षेत्रमा। भन्दै फेरि पुनः यो सालबाट चाहिँ फेरि नयाँ सल्लाहकारहरू पनि अहिले नै चयन गर्नुपर्ने भएकोले नयाँ सल्लाहकारहरूको चाहिँ म नाम वाचन गर्न गइरहेको छु। नयाँ सल्लाहकारको हाम्रो संयोजकमा हुनुहुन्छ सन्तोष थापा मगर, सन्तोष थापा मगर र सदस्यमा मिङमा छिरी शेर्पा। पाँचवटा कार्यकाल उहाँहरूको सुखद होस्, प्रगतिशील होस् र संस्थालाई जहिले पनि अगाडि बढाउने कुरामा उहाँहरू एकजुट भएर अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ र हामी सबै टाप्टिङ बासीको तर्फबाट पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। र हाम्रो सल्लाहकार समितिको संयोजक सन्तोष मगर सरबाट थोरै मन्तव्य राख्ने कुरो भएकोले उहाँलाई म यो माइक हस्तान्तरण गर्दै म निर्वाचन मण्डलको संयोजकबाट बिदा हुन चाहन्छु। नमस्ते।
बुढापाकाले एउटा साइत भन्छ, सायद राम्रै हो कि यो कार्य समितिको शुभ सायदै हो कि यहाँ घरभित्र नभए पनि बाहिर सगुनको व्यवस्था भइराखेको छ, आकाशबाट सगुन बर्सिराखेको छ। त्यसैले यो कार्य समितिको सायद राम्रै छ भन्ने कुरा मैले सोचेको छु। वास्तवमा यो संस्था सम्बन्धी भन्नुपर्दा मैले अघि पनि भने, हामी प्रायःले के गर्छौँ भन्दा संस्थाहरूमा आबद्ध हुनुपर्छ, संस्थामा लगानी गर्नुपर्छ भन्दा मान्छेहरू तर्सन्छन् अनि आपद परेका बेला संस्थाले सहयोग गरेको देखेपछि कुना काप्चामा राँगो बालेर भए पनि संस्थाहरू खोज्दै आउने गर्छन्। तर अघि मैले भने हामी संस्थालाई पहिले बलियो बनाउनुपर्छ। संस्था आफै बिमारी छ भने उसले त्यहाँ काम गर्ने अभिलेखको निमित्त हाम्रो तर्फबाट खर्चको सहयोग अध्यक्षज्यूलाई म हस्तान्तरण गर्दैछु। उहाँलाई यो।